पर्मानेन्ट कृषि गर्ने तरिका हो। अब जस्तो कि अब यो तमोर पर्माकल्चरले चाहिँ के गर्ने भन्दाखेरि अब हामी चाहिँ आफ्नो पसिना, आफ्नो के अरे मेहनत चाहिँ अरूलाई नखुवाउँ, हाम्रै ठाउँमा मेहनत गरौँ, हाम्रै ठाउँलाई चिनाउँ र हामी अर्काको देश अर्काको ठाउँमा चाहिँ हामी भर नपरौँ, हाम्रो ठाउँ हाम्रो गाउँलाई चाहिँ चिनाउँ र हामी चाहिँ यो हाम्रो ठाउँमा के के हुन्छ त होइन, जस्तै कि अब यहाँ मेकेडेमिया नट हुँदो रहेछ, हाम्रोमा सागसब्जी हुन्छ, त्यही उत्पादन गर्ने अनि त्यहाँदेखि अरूलाई चिनाउने, त्यही हो। यसको मुख्य उद्देश्य चाहिँ अरूलाई पनि चिनाउने र आफू पनि गर्दै सिक्दै र सिकाउँदै जाने, यसको मुख्य उद्देश्य चाहिँ।
यो
टिचरहरू पनि आउनुहुन्छ, अनि तपाईँहरू जस्तो पत्रकार सरहरू पनि आउनुहुन्छ, अनि नेतागणहरू पनि आउनुहुन्छ। अब नेताजीहरूले चाहिँ उहाँहरूले चाहिँ यसो हेर्नुहुन्छ, यसो हेर्ने ठिकै रहेछ भनेर भन्नुहुन्छ, सो हामी सहयोग गर्छौँ भनेर भन्नुहुन्छ। सहयोग त गर्नुभएको छैन अहिलेसम्म। बरु हामीले चाहिँ के गर्छौँ भने बिरुवाहरू बनाएर अनि वाडालाई होइन पालिकालाई सहयोग गर्छौँ। यसरी चाहिँ अब हामीले चाहिँ ट्रेनिङ पनि अब वर्षमा एक दुई ताल चाहिँ हामी ट्रेनिङ गर्छौँ। यो कटिङ प्रुनिङको अनि ग्राफ्टिङको ट्रेनिङ गर्छौँ, हामीले सिकाउँछौँ। अनि विद्यार्थीवर्गहरूलाई चाहिँ उहाँ विद्यार्थीहरू पनि आउनुहुन्छ, उहाँहरू चाहिँ अब विद्यार्थीहरू पनि त सबै मास्टरै बन्ने मात्रै होइन नि, उहाँहरूको इच्छा पनि अलग अलगै हुन्छ। इन्जिनियर मात्रै हुने होइन होला, उहाँहरू चाहिँ शिक्षक मात्रै बन्ने होइन होला। कतिपयलाई चाहिँ यो बिरुवाहरू सम्बन्धी पनि उहाँहरूलाई इच्छा हुन्छ। बिरुवा सम्बन्धी चाहिँ उहाँहरूलाई चाख हुने विद्यार्थीहरूलाई चाहिँ विशेष चासो लिएर चाहिँ उहाँहरू आउनुहुन्छ। स्याउ पाकेको बेलामा, यो आरू पाकेको बेलामा चाहिँ उहाँहरू आएर उहाँहरूलाई चखायो अनि त्यहाँदेखि यो कसरी बनाउने कसरी रोप्ने भन्ने कुराहरू सोध्नुहुन्छ। अनि हामीले चाहिँ सिकाउने अनि उहाँहरूलाई ज्ञानहरू सिपहरू आफूले जाने अनुसार चाहिँ हामी दिन्छौँ। अहिले विशेष गरेर चाहिँ हाम्रो यो स्याउको बिरुवा पाइन्छ, अनि यो मेकेडेमिया नटको बिरुवा, अनि बिउ बिजनहरू चाहिँ हामीले अहिलेसम्म चाहिँ बनाएका छैनौँ। अनि हामीले ट्रेनिङ दिने भनेको चाहिँ हामीले बायो इन्टेन्सिभ बेडहरू, जस्तै माटोलाई कसरी सदुपयोग गर्ने, माटो भनेको हाम्रो आमा हो, धरती माता हो होइन, माटोलाई चाहिँ कसरी हामीले उर्वरा बनाउने, त्यसलाई चाहिँ स्वच्छ कसरी राख्ने भन्ने चाहिँ यसको त्यो चाहिँ हामी सिकाउँछौँ। अब यहाँ हामीले चाहिँ विशेष गरेर अहिलेसम्म चाहिँ हामीले बिरुवा नै ग्राफ्टिङ गर्ने अनि बिरुवाहरू उत्पादन गर्ने र कहाँ कहाँ कस्तो खालको बिरुवाहरू लाउँदा चाहिँ कति उचाइमा कति हाइटमा कता फर्केको ठाउँमा चाहिँ कुन खालको फलफुलहरू हुन्छ त्यो चाहिँ हामीले सिकाउँछौँ।
जस्तो नि यो त पानीको अलिकति अभाव क्षेत्र हो।
त्यस्तो ठाउँ हो। हामीले बर्सातको पानीहरूलाई चाहिँ हामीले यस्तो बलेसीहरू होइन ऊबाट चाहिँ हामीले कलेक्सन गर्छौँ, प्लास्टिक पोखरी बनाएको छौँ। बर्सातमा चाहिँ हाम्रो पानी पर्छ यहाँ, असार साउनदेखि उता चाहिँ भदौसम्म पानी पर्छ, त्यो पानीलाई चाहिँ हामीले कलेक्सन गर्छौँ। जस्तै यहाँ 5 लाख लिटरको यहाँनिर हामीले दुईवटा पोखरी बनाएको छौँ। अनि यहाँ तल 14 लाख लिटरको एउटा छ, अनि अर्को 10 लाख लिटरको छ। त्यो चाहिँ बर्सातको पानीहरूलाई चाहिँ हामीले कलेक्सन जम्मा गरेर, भलहरू चाहिँ जम्मा गरेर हामीले चाहिँ त्यहाँ जम्मा गर्छौँ। अनि जब सुक्खा टाइम हुन्छ, सुक्खा बेलामा चाहिँ हामीले यो बोट बिरुवालाई चाहिँ हामीले त्यो मोटर मार्फत, मोटर त्यो अलिक तल थियो भने चाहिँ हामीले त्यहीँबाट डाइरेक्ट लान्छौँ, अलिक हाइटमा थियो भने चाहिँ मोटर हामीले प्रयोग गरेर बिरुवालाई चाहिँ हामीले पानी दिन्छौँ। हजुर, खासमा के भयो भने म पहिल्यैदेखि नै यो ठाउँ चाहिँ एकदम सुक्खा ठाउँ हो।
यो गरी।
हामीले चाहिँ बिहान 4 बजेबाट पानीको खोजीमा जानु पर्थ्यो। 4 बजे हुँदा नहुँदा चाहिँ कुवा कहाँ छ, कहाँबाट पानी ल्याउने भन्ने उसमा जानु पर्थ्यो। अनि हुँदा हुँदै म चाहिँ के भयो भने म बाहिर गएँ। बाहिर गएपछि अलिअलि पैसा कमाएँ थोरै, अनि जग्गा तल लेटाङ भन्ने ठाउँमा जग्गा किनेँ, घडेरी किनेँ, अनि तल एउटा खेती किनेँ तल त्यो हसन्दा भन्ने ठाउँमा। अनि म चाहिँ अब जान्छु, यहाँ कति पानी बोक्ने त, पानी बोक्दा बोक्दा हैरान, बाउले पनि पानी बोकेको, अनि बाजेले पनि बोकेको, आमाले, मैले पनि अब यो नहुने रहेछ, अब जाने भनेर सोच बनाएको थिएँ। अब अन्तिममा गएर चाहिँ के भयो भने हाम्रो लोकेन्द्र कुमार याखा भोजकुमारजी, उहाँहरू चाहिँ यहीँ बस्नुभएको थियो। म विदेश जाँदाखेरि अब एकताल ट्रेनिङमा जाउँ न त, कृषिको ट्रेनिङ हुँदैछ भनेर भन्नुभयो। अब कहाँ जाने त भन्दाखेरि महाराजी भन्ने ठाउँमा। ट्रेनर को हो भनेर भन्दाखेरि विनोद पुरी सर आउनुहुन्छ, त्यहाँ जाउँ भनेर भन्नुभयो। त्यहाँ म गइयो। ट्रेनिङमा जाँदा चाहिँ त्यहाँ त्यो महाराजी भन्ने चाहिँ ओख्रेभन्दा अलिक तल याङसिला भन्ने ठाउँ हो, त्यहाँ गइयो। त्यहाँ चाहिँ कस्तो खालको ट्रेनिङ भयो भने भस्मे फाड्नुपर्ने खोजमा है, अनि त्यहाँदेखि प्लानिङ गर्नुपर्ने, अनि खाल्टा कति खन्ने भन्दाखेरि 1 बाई 1 को खाल्टा खन्ने। त्यो चाहिँ खोजमा चाहिँ के हुँदो रहेछ, 4 इन्च खनेपछि सबै ढुङ्गै ढुङ्गा आउने। अनि कसरी चाहिँ बिरुवा रोप्ने त भन्दाखेरि सरले चाहिँ एकदम यो ढुङ्गाहरू चाहिँ सबै केलाउने अनि माटो लगाउँदै मल लगाउनुपर्छ, यसरी गर्नुपर्छ भनेर भन्नुभयो।
त्यहाँदेखि चाहिँ यसो सोच्यो, एक ताल गयो, दुई ताल गयो, अनि ल अब त्योभन्दा त राम्रो त हाम्रो ठाउँ हो नि, यहाँ त माटै माटो छ, के मात्रै आवश्यक भन्दाखेरि हामीलाई पानीको मात्रै आवश्यकता। अब पानी चाहिँ कसरी सङ्कलन गर्ने त भन्दाखेरि बर्सातको पानी पनि यो प्लास्टिक पोखरीमा जम्मा गर्नु सकिँदो रहेछ। अनि त्योबाट चाहिँ ल प्लास्टिक पोखरी बनाउने। अब हामीले पनि यो ठाउँलाई चाहिँ एउटा अब चिनाउने भनेको नै हामीले नै रहेछ। अब हामीले यो ठाउँलाई छोडेर गयो भने त अब कसले चिनाउने? अनि यो ठाउँमा बसेर अब मान्छेले कमाउने भनेको के रहेछ भन्दाखेरि सबै थोक धन सम्पत्ति मात्रै होइन, त्यो ठुलो बिल्डिङ बनाउने मात्रै होइन, तर सबभन्दा पहिलो कुरो त के चाहिँ चिनाउने रहेछ भने आफ्नो क्यारियर चिनाउने। मैले पनि कमाएको थिएँ, कमाउनु त, तर मैले यो ठाउँ छोडेर हिँडिनँ। अहिले के भयो भने अब यहाँ बस्यो, यहाँ बसेपछि तपाईँहरूलाई पनि आकर्षण गरियो नि त, होइन? त्यो नै मलाई गौरव लाग्छ। त्यो भएर चाहिँ म अब तल लेटाङको जग्गा पनि म त्यहाँ पनि जान्न, तल हसन्दामा पनि जान्न, म यहीँ काम गरेर यहीँ खाने हो, होइन? साथीहरूलाई आकर्षण गर्ने हो। र अरू साथीहरूलाई पनि यहाँ यो हामीले यो पर्माकल्चर यो संस्था दर्ता गरिसकेपछि चाहिँ के हो भने सानो सानो प्लास्टिक पोखरीहरू पनि नेपाल सरकारले चाहिँ हामीलाई यो गाउँघरको लागि दिएको छ, ताकि दुईवटा चारवटा बेडहरू बनाएर उनीहरूले पनि सागसब्जी किन्नु चाहिँ परेको छैन। त्यति चाहिँ गर्नु सकियो, त्यही हो सर।
हुन्छ ल, दीर्घमा।
त्यहाँ त हामीले के पनि गर्नु सकिँदो रहेछ भने यो हाम्रो गाई गोरुको पिसाबहरू मलमूत्रहरू चाहिँ त्यहाँनिर मिक्स गरेर लगाइयो भने चाहिँ यो फलफुललाई एकदम राम्रो।
ए हजुर। भनेपछि यहाँ अहिले चाहिँ कति जातिका फलफुल चाहिँ छन् त?
यहाँ हाम्रो टोटल 30 प्रजातिको फलफुलहरू चाहिँ हामीले रोपेको।
ए हजुर। 30 प्रजातिको फलफुल, 30 प्रजातिको फलफुलमध्ये सबैभन्दा बढी उत्पादन र कुन कति जातिले चाहिँ दिइरहेको छ त?
यहाँ चाहिँ स्याउ र कागती अलिक राम्रो हुने भनेको स्याउ र कागती चाहिँ एकदम राम्रो भइरहेको छ।
ए ए हजुर।
अनि अरू यो पिकानट, वालनटहरू, पिकानट चाहिँ पोहोरदेखि मात्रै फल्दैछ।
ए हजुर।
अनि एकदम राम्रो हुने चाहिँ स्याउ र कागती हो। स्याउले चाहिँ एकदम राम्रो फल दिइराखेको छ।
राम्रो फल दिइरहेछ, राम्रो तपाईँहरूले उत्पादन पनि गरिरहनु भएको छ।
हजुर हजुर।
भनेपछि यो सुक्खा यो कति किलोमिटर उचाइमा छ?
यो चाहिँ 1450 मिटरको हाइटमा छ सामुद्रिक सतहबाट।
तलबाट, समुद्री सतहबाट 14 किलोमिटर, 100 किलो, ए 1450 किलोमिटर हाइटमा रहेको छ।
सतहबाट चाहिँ 1450 मिटरको हाइटमा। किलो होइन, मिटरको मिटर
ए मिटर चाहिँ 1450 मिटर अग्लो उचाइमा रहेको छ।
मिटर।
यो एकदमै सुक्खा ठाउँ हो यो क्षेत्रको।
हजुर, सुक्खा। हजुर, यो चाहिँ अब यो धनकुटा जिल्लाको नै एकदम सुक्खा ठाउँ, कर्णाली भनेर भन्दाखेरि चिन्थ्यो पहिले।
हजुर।
अब यहाँ चाहिँ अब एक जमानामा त यहाँको युवाहरू चाहिँ अरूतिर केटी माग्नु जाँदाखेरि दिँदैन पनि थियो, किनकि यहाँ पानीको दुःख हुने, हावा एकछिनदेखि हावा आउने, अनि बिहान उता हिमालको हावा आउने होइन, जाडो पनि, त्यही भएर
ए हजुर। ए हजुर। भनेपछि यहाँ चाहिँ यो उचाइमा चाहिँ जुन कृषि मात्र छ, तपाईँहरूको यहाँ बसोबास चाहिँ छैन, यहाँ नजिक नजिक नै?
बसोबास छ। यहाँ वरिपरि सबै यो यहाँ चाहिँ के हो भने यो हाम्रो जनजातिहरू चाहिँ यहीँ छ।
हजुर
प्रायः जसो छेत्री बाहुनहरू चाहिँ यहाँबाट बसाइसराई गरेर गएको छ, किनकि उहाँहरू चाहिँ अलिकति शिक्षित होइन, उहाँहरू चाहिँ अवसरको खोजीमा, जस्तै अब छोराबुहारी, अब उनीहरू बुवा मम्मी त अब बाँचुन्जेल त उनीहरू खेती किसानै गरे, अब छोराबुहारीहरू सबै जागिरी भएपछि त उनीहरूलाई जागिरले कहाँ लान्छ, त्यहीँ त जानु पऱ्यो।
हजुर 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 हजुर।
हो, त्यो हिसाबले चाहिँ यहाँ चाहिँ अलिकति जनजातिहरू चाहिँ अलिक बढी छ।
जनजातिको बाहुल्यता बढी छ।
हजुर हजुर।
जस्तै यो स्याउ त्यहाँ पर देखिरहेको थियो, त्यो चाहिँ पाक्ने सिजन चाहिँ कहिले हो?
यो चाहिँ असार जेठ 15देखि असारको पहिलो दोस्रो हप्तासम्म रहन्छ।
दोस्रो हप्तासम्म हुन्छ। तपाईँहरू यस्तो ट्रेनिङमा अथवा कता कता जानुहुन्छ, कता कताको कृषकहरूसँग तपाईँहरूको भेटघाट हुन्छ अथवा यो कृषि व्यवसाय सम्बन्धी छलफल हुन्छ, यस्तो ट्रेनिङहरू हुन्छ कि के हुन्छ?
हामीले चाहिँ के गरेको छौँ भने हामीलाई अहिलेसम्म चाहिँ नेपाल सरकारले हामीलाई बोलाएको छैन होइन।
हजुर।
बरु यहाँको स्थानीयहरूलाई चाहिँ हामीले यो पालिका स्तरीय अनि वार्ड स्तरीय चाहिँ हामीले ट्रेनिङहरू आयोजना गर्छौँ, जस्तै ग्राफ्टिङ, प्रोनिङ, जस्तै बिरुवा रोप्ने, यो बायो इन्टेन्सिभ बेडहरू बनाउने, त्यो विषयमा चाहिँ हामी ट्रेनिङ गर्छौँ। र अहिले चाहिँ हाम्रो कोशी टप्पुबाट माथि कञ्चनजङ्घासम्म चाहिँ हाम्रो प्रोजेक्ट चालु छ। अहिले हाम्रो तत्कालै नयाँ चाहिँ हाम्रो फालेलुङ, 5 थरको फालेलुङमा पनि हामीले सुरु गरेको छौँ।
ए
त्यहाँको किसानहरूलाई चाहिँ हामीले यो बोट बिरुवा सम्बन्धी प्रशिक्षण दिने होइन, जोड्ने, रोप्ने, अनि यो के अरे सागसब्जी कसरी रोप्ने त, उत्पादन गर्ने तरिकाहरू चाहिँ हामीले तनहुँ।
उत्पादन गर्ने होइन? यो कृषि मात्र गरेर हुँदैन, यसलाई कति मलजल लाउने, कति माटो कतिको उर्वर छ होइन खेतीका लागि भन्ने सबै परीक्षण गर्नुपर्छ।
हजुर हजुर हजुर।
त्यो परीक्षणको लागि चाहिँ केबाट गरिन्छ?
त्यो परीक्षण चाहिँ अहिले हामीले गरेका छौँ। हामीले चाहिँ त्यो हाम्रो मिसिन छैन होइन, हामीले चाहिँ त्यसको हाइट अनि त्यसको बनोट भू बनोट कस्तो छ, त्यहाँको माटो कस्तो छ, त्यो अनुसार चाहिँ हामीले सल्लाह सुझाव दिन्छौँ।
जस्तै स्थानीय सरकारले र प्रदेश सरकारले चाहिँ तपाईँहरूलाई के गर्दै चाहिँ अलिकति कृषि उत्पादन बढ्ने अर्थात् कृषि व्यवसायहरू बढ्ने हुन्थ्यो जस्तो लाग्छ?
अब हामीलाई त के लागेको छ भने उहाँ स्थानीय, त्यो स्थानीय र प्रदेश यिनीहरूले चाहिँ अलिकति होस्टेमा हैसे जस्तो कि हामीलाई अलिकति अब काम गर्दाखेरि चाहिँ के चाहिँ आवश्यकता पर्दो रहेछ, हौसला, प्रोत्साहन, अनि त्यहाँदेखि आर्थिक ऊ चाहिँ दियो, आर्थिक अवस्था चाहिँ अलिकति हाम्रो नाजुक भएको कारणले अहिले हामीले चाहिँ दुईजना चाहिँ हाम्रै यो कृषि यहीँको आम्दानीले चाहिँ हामीले दुईजना कर्मचारी पालिरहेका छौँ होइन।
हौसला, प्रोत्साहन, होइन? हजुर
उनीहरूलाई अलिकति सहयोग गरेदेखि राम्रो, अनि ट्रेनिङको व्यवस्था गरेदेखि राम्रो। अब जस्तो कि हामीले मात्रै जान्दैनौँ होइन, तपाईँले ज्ञानी मान्छे।
हजुर हजुर। कुनै ट्रेनर यो कृषि सम्बन्धी यहाँ पठाइदिएर तपाईँहरूलाई कृषकहरूलाई हौसला गर्नका लागि स्थानीय सरकार र प्रदेश सरकारबाट अलिकति पहल भए राम्रो हुन्थ्यो भन्ने।
हजुर हजुर, राम्रो हुन्थ्यो। हजुर।